म उपकार नेपाली, युवा मोर्चा भाइस प्रेसिडेन्ट, सेन्ट्रल कमिटी।
र आज यो जुन चाहिँ पोस्टरहरू टाल्ने क्रम स्टार्ट भएको छ है, यो विषयमा अलिकति जानकारी गराउनुहोस्।
हामीले सुरुदेखि नै जब एनआरसीको कुरा उठ्यो है, र पछि आएर जुन यो अहिले जुन एउटा बिल थियो, तर यो एक्टमा परिणत भइसकेको छ है। र हामीले यसको सुरुदेखि नै हामीले विरोध गर्दै आएको र हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ हो, एनआरसी लागू होस्, तर हाम्रो चाहिँ भनाइ के छ भन्दाखेरि गोर्खाहरूको लागि पनि त्यसमा काहीँ न काहीँ चाहिँ एउटा जग्गा यस्तो खालको क्लज हालोस् कि जसले चाहिँ हामीलाई सम्पूर्ण भारतभरि छरेर बसेको गोर्खाहरूलाई चाहिँ ओरिजिनल इनहेबिटेन्टको एउटा दर्जा चाहिँ दियोस् भन्ने हाम्रो माग छ।
र यो पोस्टर जुन चाहिँ अब टाँसिँदैछ तपाईँको, यो टाउन इलाकामा मात्र हो कि यो कुन कुन जग्गामा टाँसिँदैछ?
यो अहिले जुन प्रकारले पोस्टर हामीले गरिरहेको छ, यो स्पेसली टाउन एरियालाई नै टार्गेट गरेर हामीले यो गरेको छौँ है। र अहिले यहाँ जुन भाइहरूले टालिरहेको छ, युवा मोर्चाको भाइहरूले टालिरहेको छ, यो चाहिँ हामीले लेबुङदेखि लिएर बतासेसम्म हामीले टाल्नेछौँ र फेरि अर्को ग्रुपले चाहिँ बतासेदेखि लिएर रङ्बुल र एउटा हामीले रुट बनाएको छौँ है, र त्यो मुताबिकै अहिले पोस्टर हिँड्दैछ।
अन्त भोलिको पनि तपाईँको एउटा ठुलो कार्यक्रम छ भन्ने सुन्नमा आएको छ, के छ भोलिको प्रोग्राम चाहिँ?
हजुर, यसकै विरोधमा यो क्याब त भन्नु मिल्दैन होला, अहिले यो एक्ट भइसकेको छ है, र सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2019 अनि एनआरसीको विरुद्धमा हामीले भोलि एउटा मास र्याली आयोजना गरेको छौँ। त्यो मास र्याली दार्जिलिङ सब डिभिजनभित्र दार्जिलिङको गर्नेछ, खरसाङमा खरसाङकोले गर्नेछ, मिरिकमा मिरिकको अनि कालिम्पोङमा कालिम्पोङकोले गर्नेछ।
भोलि लगभग कति जस्तो मान्छे होला जस्तो तपाईँहरूलाई अनुभव लाग्छ?
र यो हेर्नुहोस् है, यो जुन अहिले यो के भइरहेको छ भन्दाखेरि चाहिँ यो जुन एनआरसीको विरोध अनि क्याबको विरोध गरिरहेको छ, यो गोर्खा जनमुक्ति मोर्चाको मात्रै एउटा विरोध होइन है, यो एउटा सम्पूर्ण भारतभरि छरेकै गोर्खाहरूले यसको विरोध गरिरहेको छ। हामीलाई लाग्छ भोलिको दिन भोलि हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको मात्रै नभएर अन्य दलकाहरूले नै, अन्य साधारण जनताले पनि यसमा सहभागिता जनाउँछ भन्ने हामीले आशा गरेको छौँ। र लगभग भोलि 1000-1500 चाहिँ हामीसँग मान्छे चाहिँ जोडिएको नै हुनेछ।
अहिले यो जुन चाहिँ कुरो गर्नुभयो, दार्जिलिङमा भएको अरू राजनीतिक दलहरू जुन चाहिँ छ, उनीहरूले पनि के यो कुरोलाई समर्थन गर्दै भोलिको दिनमा निस्केला?
हेर्नुहोस् है, अहिले जसले कुरा बुझिसकेका छन् क्याब के हो न एनआरसी के हो र यो दुईवटा भोलिको दिनमा दार्जिलिङमा लागू हुँदाखेरि यसले कस्तो खालको विनाश ल्याउँछ भन्ने कुरा जतिले बुझेका छन्, मलाई आशा छ उनीहरूले भोलि अवश्य नै भोलिको र्यालीमा सहभागिता जनाउनेछन्।